राम्रोसँग बुझ्दैछु। छोराको गोजीमा हात हाल्दै पत्र निकालिन् र फेरि उसको हातमा राखिदिन् र भनिन्, मेरो प्यारो छोरा, तिम्रो बुबा यही 5 गते आउँदैछन्, तिम्रो सबै कुराको जवाब लिएर। तिम्रो बुबा कृष्ण। ऊ सोचमा डुब्न थाल्यो। यतिका पत्र मलाई कसले पठायो? मैले लेखेको पत्र कहाँ गयो? के यो डायरीमा भएको ठेगाना मेरो बाबाको होइन? तर आमा, बुबा यहाँ किन आउनु हुँदैछ? मैले कहिले देखेको छैन र यो ठेगाना, यो सबै तिम्रो बाबाको पनि बाबाको ठेगाना हो। उसको मनमा अनेक कुरा खेल्न थाल्यो। बुबालाई कसरी थाहा भयो हामी यहाँ छौँ भनेर? भगवान्ले किन बुबालाई नै चुने मेरो पत्रको जवाफ दिन? आमाको कुरा सुनेर ऊ कतिखेर निराश भयो। म जान्दछु मेरो प्यारो छोरा अब ठुलो भइसक्यो। साइमनले अब सबै कुरा आमालाई सोध्ने हिम्मत गर्यो। उमा सोध्ने हिम्मत भयो उमा आयो। मैले त बाबालाई बोलाएको थिएँ, बुबालाई होइन। ऐनाको अगाडि बसेर सिँगार पटार गरिरहेकी थिइन् आमा। सिन्दुर पोते लगाइन्। काँधदेखि देब्रे घुमाउँदै साडीको फन्को कम्मरमा लगेर घोसारिन्। आमा, हजुर सधैँ यहाँ बस्नुहुन्छ? अचम्मित हुँदै छोरातिर हेर्छिन्। आफ्नै सन्तानले गरेको प्रश्नको उत्तर उनीसँग छैन। तिम्रो बाबा आउँदै हुनुहुन्छ, हर हमेसा अब खुसी हुनु। साइमनले हतार हतार गर्दै भन्छ, मैले बोलाएको हो, त्यसैले आउनु हुँदैछ। हो, जान्दछु, तिमीले बोलाएरै आउँदै हुनुहुन्छ। मैले बोलाउँदा त कहिले आउनु भएन। बाबा जानुभएको किन? बेला बेलामा ऊ यस्ता प्रश्न गरिरहन्थ्यो। मबाट टाढा, मबाट एउटा गल्ती भएको थियो, किन माफ नमाग्नु भएको त? म बाबालाई भन्छु आमालाई माफी दिनु भनेर। त्यस पछाडि पछि सँगै बस्न पाइन्छ नि आमा, म मिलाइदिउँला हजुरहरूको झगडा। बुबा, बाबु, तिमीले कसरी मिलाउँछौ नि? आमा हाँसिन्। यो कुनै सामान्य विषय होइन। म हजुरको लागि जसरी पनि बाबासँग कुरा मिलाउँछु। आमा, म तपाईँको ओठमा आँखामा आँसु झर्न दिन्न। ऊ आमालाई हर कुरा गरेर खुसी बनाउने कोसिस गर्दैछ। तपाईँ मलाई धेरै माया गर्नुहुन्छ कि बाबालाई? पहिलो पटक साइमन आमालाई धर्मसङ्कटमा पारेको थियो। तिमीलाई बाबाभन्दा धेरै माया गर्छु, बाबालाई तिमीभन्दा धेरै माया गर्छु। धेरै कसलाई? मलाई जसले धेरै माया गर्छ उसलाई। त्यो त म गर्छु। छोराको अनुहारमा चमकदेखि, सन्तानको प्रेमदेखि आमा, मलाई निन्द्रा लाग्यो, म सुत्न गएँ। यदि यो छोरा हुँदैन थियो त उसको जिन्दगीमा के थियो? कोही पनि थिएन। ढोकाको बाहिर एउटा चित्र थियो। साइमनले कहिले नदेखेको, देखेको पनि थियो। ऊ एउटा जवान तन्दुरी, त्यो पनि मसँग उभिएको मान्छे जसलाई ऊ बाबा भन्छ। तस्बिरसँग मिल्ने केही थिएन। दारी जुङ्गा सेतै फुलेको, लामा लामा कपाल भएको।
बुढेसकालले छोपेको ख्याउरे शरीर ढोका अगाडि बाहिर थियो। साइमनले देख्यो भने पनि आफ्नो बाबा स्वीकार गर्ने छैन। कुनै मान्छे प्राकृतिक दुर्घटनामा क्षतविक्षत भएको सयौं वर्ष पुरानो संरचना जस्तो। साइमन, साइमन, तिम्रो हजुरबुवा। साइमनले शिर उठाएर हेऱ्यो। हतार हतार आमासँगै नमस्कार गर्यो। दुवै हात जोडेर समातेर सोध्यो, मेरो बाबा कहाँ हुनुहुन्छ? ऊ मसँग छैन। तेरो आमासँग बिहे भएदेखि मेरो घर फर्केको छैन।